Alright guys, alright, alright, alright. अब खेततिर आएको गाइजहरू होइन, यहाँ चाहिँ अनकन्टरै छ ठाउँ है, देख्न सक्नुहुन्छ। ऊ त्यहाँ चाहिँ मकै रोपिसकेको रहेछ। यो चाहिँ हाम्रो ठुलो बाउको है, यो काभ्रोको बोट भन्छ यसलाई होइन। यसको यो चाहिँ खान मिल्छ है गाइजहरू, यसको यस्तो चाहिँ खान मिल्छ है। यसको यो जर्या हुन्छ नि, यो चाहिँ एकदम मिठो हुन्छ, तितो तितो के अरे अमिलो अमिलो हुन्छ, तर मलाई चाहिँ मिठो लाग्छ है। यस्तो गर्ने होइन, अनि त्यसपछि यस्तो गर्ने, अनि त्यसपछि यस्तो गर्ने, यस्तो गर्ने। अमिलो अमिलो हुन्छ तर मिठो हुन्छ गाइस। म चाहिँ गोरु पातीभित्र लगाएर आएको गाइसहरू होइन। अब ऊ माथि खेतमा डल्ला फोर्न जानुपर्ने। आँपको फुल चाहिँ यसरी फुल्छ गाइजहरू, यो सर्लक्क पारेर। पछि अब यो आँप चाहिँ खतरा फल्छ भन्ने बुझाउँछ यसले चाहिँ। ओके, यसले चाहिँ आँप खतरा फल्छ भन्ने बुझाउँछ। म यहाँ छु है। ठाउँ त यस्तै हो गाइज, यो कहीँ पनि मान्छे छैन। ऊ त्यहाँ दुईजना मान्छेहरू हुनुहुँदो रहेछ, ट्र्याक्टर बनाइरहनु भएको। उहाँहरूको खेत त्यही हो, ट्र्याक्टर बनाइरहनु भएको है। सब ठिक छ। गोरु ऊ पारी छ गाइज होइन, गोरु it's so many पारी here, so many far away like this, just you know. खै देखेन, छोडिदिउँ होइन। ठिक छ, म यहाँ छु। अब म माथि गोठमा जाउँला, गोरु फर्केर आउँछ कि जस्तो लाग्यो गाइजहरू यार, त्यस कारण पनि हो। फेरि अलिकति खान मन लाग्यो। म त जता पायो त्यतै टिपेर खाइदिन्छु यसरी। यो है, त्यसपछि यो काप्राको धोती भन्छ गाइजहरू यसलाई, काप्राको धोती। ओके, यो चाहिँ मिठो लाग्छ मलाई, चाहिँ मिठो लाग्छ यस्तो अमिलो चिजहरू, मलाई चाहिँ मिठो लाग्छ गाइज। यस्तो गर्ने होइन, यस्तो गर्ने, त्यसपछि म यस्तो गर्ने। यहाँ लट्ठी छ कि गोरुले दबाउने लट्ठी, यहाँ फालिदिउँ। यस्तो गर्ने। खतरा अमिलो छ तर मिठो छ। म कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन, मलाई चाहिँ मिठो लाग्छ। हो, यो ठाउँको नाम चाहिँ कतमबोटे हो, खरीबोटे, उता कतमबोटे, पारी चाहिँ जङ्गल हो पुरै, कटेन पाखा भन्छ, कटेन। ओके, अनि आँप चाहिँ ऊ भर्खर फुल फुलिरहेको छ, तर त्यो फुलपछि चिचिला चिचिला आउँछ, चिचिलापछि चाहिँ चिचिला बढ्दै बढ्दै गएपछि चाहिँ then naturally make what? आँप, you know guys, that is called mango, okay, which is very very nice fruit, okay. अब असार साउनमा चाहिँ यतातिर खोला ठुलो हुन्छ गाइजहरू होइन, अनि यतातिर पौडी खेल्न पनि मजा आउँछ। अब यो चाहिँ मेरो खेत हो, यहाँदेखि ऊ माथि ऊ त्यहाँसम्म चाहिँ मेरो खेत हो, ऊ त्यहाँसम्म। यो गोठ पनि हाम्रै हो है। अनि चलिरह, म चाहिँ गोरु पारीभित्र लगेर आएको गाइजहरू। म अब हिँडिरहेको छु है। खोला हो, खोला चाहिँ अहिले चाहिँ सुकिरहेको छ है, खोला यो अहिले चाहिँ पुरै सुकिरहेको छ। अब after 2 month so many झरी pouring in the झरी, alright. Then खोला also budding, alright. त्यही हो। यो घाँस, यस्तो घाँसहरू चाहिँ यो डुम्रीको घाँस हो, यो चाहिँ हाम्रो गोरुले खान्छ गाइजहरू होइन।
मान्छेहरूले धेरै जस्तो ट्र्याक्टर लगाउन थालेछ आजभोलि, हाम्रो चाहिँ गोरु नै छ अहिलेसम्म है। अनि मलसल सबै छरिसक्यो यहाँ चाहिँ। म यहाँ आइपुगेँ। म यहाँ आइपुगेँ। म गोठमा जानु लाग्यो खासमा है, यस्तै हो। अनि ऊ यो गोठ चाहिँ हाम्रो काका, कान्छो काका र साइलो काकाको गोठ हो त्यो दरबार। And this one is my, okay. लन्ठाङ लन्ठाङ हिँडिरहेको छु, बाटो यस्तो छ यो गाइज होइन, तर यो पनि रमाइलो लाग्छ मलाई चाहिँ हिँड्न चाहिँ होइन। अब हिजो माथिल्लो खेतमा चाहिँ के अरे मकै छर्या रहेछ। मकै छरिसकेपछि अब डल्ला फोर्न बाँकी छ अरे, डल्ला फोर्न जान्छु दाइ र म। दाइ गोठमा हुनुहुन्छ अहिले। राम सर, सकिसक्यो काम? दाइलाई मैले गोबर फाल्नै दाइ भनेर गएको थिएँ, दाइले गोबर फालिसक्नु पऱ्यो। ओके, हँ, कटेन पाखा। अरू त यस्तै हो गाइजहरू होइन। यो खोलै खोला हो, खोला चाहिँ अहिले सुकेको छ है। अनि मल हो, यसरी हाल्नुपर्छ मल है। सर्लक्क त्यत्तिकै कहाँ फल्छ त मकै, होइन त? जे चिजमा तपाईँले टाइम दिनुहुन्छ, मिहिनेत गर्नुहुन्छ, त्यही चिजले फल दिने त हो, त्यही चिज राम्रो हुने त हो संसारमा। अब तपाईँलाई मकै फलाउनु छ भनेदेखि अहिले टन्न राम्ररी यसरी खन्नु पऱ्यो, यसरी मल हाल्नु पऱ्यो। ऊ यो मलको थुप्रो हो यिनीहरू चाहिँ है, यो यसरी मल हाल्नु पऱ्यो, अनि पो राम्रो हुन्छ त, नत्र त कहाँ हुन्छ यार। यतापट्टि चाहिँ मकै उम्रिसक्यो गाइजहरू, लास्टै मकै उम्रिसक्यो। यो चाहिँ उम्रेको मकै हो है, ठुल्ठुलो भइसकेको छ मकै है। Alright guys, alright. अब अरू यस्तै हो। यो मेरो दरबार हो गाइज होइन, दरबार आइपुगेँ म। अब दरबारमा बस्छु म एकैछिन। Then I have to go फोरिङ in the डल्ला, राइट। अरू सब ठिक छ गाइज है। मैले बाइक चाहिँ ऊ त्यहाँ माथि राखेको छु गाइज। अनि सब ठिक छ, ठिक छ भने ठिक छ नि होइन गाइजहरू। अनि यो चाहिँ हाम्रो गोठ है। है, त्यहाँ चाहिँ त्यो चलायो ट्र्याक्टर। ओके, हाम्रो दाइले यी गोबर पनि सबै फालिसक्नुभयो। अनि त्यसपछि यो चाहिँ गोरु बस्ने ठाउँ है गाइज। ए, केही पनि नदेख्ने रहेछ, सरी गाइज। यो चाहिँ गोरु बस्ने ठाउँ हो यो गोठ। तल चाहिँ गोरु बस्छ, माथि चाहिँ मान्छे बस्छ है। माथि चाहिँ मान्छे बस्छ अथवा something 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 else like this like that, okay. अनि दाइले चिटिक्क पारिसक्नु भएको रहेछ, ठिक छ। मैले चाहिँ गोरु तल आएर आइसक्यो है। अनि अब काम त माथि मात्रै हो गाइज। यो हाम्रो ऊ तल त्यो रुख छैन, रुखदेखि ऊ तलको यो रुख, यो रुख, यो रुख छैन, यो रुख, यो रुखदेखि, यो रुखको मुनिदेखि यहाँसम्म चाहिँ हाम्रो खेत हो है। बाउले जोतेर राखिसक्नु भएको छ। उतापट्टि चाहिँ हाम्रो काकाको, यतापट्टि चाहिँ जङ्गल हो। खासमा जङ्गल सब फाँडेर रहेछ बाउले, सब फाँडेर रहेछ, फाँड्न पनि जङ्गल पनि। राम दाइ, जङ्गल त खतरा फाँडेर रहेछ मासतिर, हेर्नु न, केही पनि छैन यार।
अनि वर्षा त मुरी बाघ आउँछ त अनि।
होइन, खेत बनाउनु लगाएर रहेछ कि क्या यार? होइन, हाम्रै बाउले गरे यार यो सब।
बाउलाई दियो भने त गर्छ होला, खेत बनाउँछ होला।
कदमबडीमा त कस्तो खतरा बनाइरहेछ। हाम्रो दाइ यता सुतिरहनु भएको छ है। यो चाहिँ हाम्रो दरबार हो, आफ्नै दरबार हो। यस्तोमा चाहिँ मिठो निन्द्रा लाग्छ गाइजहरू होइन। यो ठिक छ, ठिक छ। ल गाइज है, have a good day. Do subscribe to my channel, okay? The channel name is VEENODT Vlog. Do subscribe please guys, please, please do subscribe, please, please. Okay guys, नेपालको धन हरियो धन, के नेपालको वन हरियो धन भने this one is right. जताततै यस्तै हो है, तर अलिकति वातावरण चाहिँ अलिक खराबै छ, भनेको अलिक तुवालो टाइपको क्या, which is very not good, right? Not good for our health, right guys? अब अरू यस्तै हो। मेरो दरबारमा आइपुगिसकेँ म गाइजहरू होइन, मेरो दरबार हो यो। This one is my Darbar, right guys?
दरबारबाट चाहिँ भ्यू चाहिँ यस्तो देखिन्छ होइन। अब यस्तै हो the guys है, संसार त यस्तै हो, यस्तै हो।